हेलो अनि नमस्कार। आज पनि फेरि हामी ओदारी अफिसियलको पेज मार्फत यहाँहरूमा केही हाम्रा सामग्रीहरू, केही हाम्रा दुःख सुखका कुराहरू र हामी समग्रमा विदेशमा दुःख पीडा भोगिरहेका आफ्ना वस्तुस्थिति कथाहरूलाई यहाँहरूमाझ राख्नको लागि उपस्थित भइसकेका छौँ। आज पनि हामीसँग हुनुहुन्छ किसुन चौधरी। उहाँले आफ्नो परिचय र आफ्नो स्थानको बारेमा जानकारी दिनुहुनेछ र उहाँसँग परिचय लिनुभन्दा पूर्व हामीले अहिले नेपालका देखिरहेका समस्याहरूको विषयमा पनि उहाँले चर्चा गर्नुहुने नै छ। सुकुम्बासी समस्यालाई यथावत रहेर चाहिँ यसलाई स्टेप बाई स्टेप यसको समस्या समाधान गर्दै प्रक्रिया अगाडि बढायो भने सरकारलाई पनि जनताले समर्थन गर्छन् भन्ने उहाँको पनि ठम्याइरहेको छ। यस्तै बुझाइ र उहाँका केही भनाइहरू पनि आज यहाँमा राख्ने नै छौँ। उहाँको परिचय र उहाँले सुरु गर्नुहुनेछ आफ्नो वक्तव्यलाई यहाँबाट।
धन्यवाद। मेरो नाम किसुनदेव चौधरी, घर उदयपुर, नेपाल, हाल बसाइ चाहिँ मलेसिया।
तपाईँले आफ्नो परिचय दिँदै गर्दाखेरि र अहिलेको यो नेपालको राजनीतिक अवस्थालाई तपाईँले एकदम चासोको रूपमा हेरिरहनु भएको छ र आफ्नो कुराहरू पनि साथीभाइ समक्ष राख्दै गर्दाखेरि पनि अलिक तपाईँ बढी आक्रामक पनि रहनुहुन्छ। यस विषयमा तपाईँले देख्नुभएको र बुझ्नुभएको के छ त विषयहरू, तपाईँले जान्नुभएको र यहाँबाट देख्नुभएको र घर परिवारसँगको कुराकानी, साथीभाइसँगको कुराकानीमा चाहिँ के पाउनुहुँदैछ? अहिले नेपालको अवस्थामा परिवर्तन भएको केही महसुस गर्नुहुँदैछ घर परिवारले?
होइन, तपाईँले यो कुरा राम्रो राम्रो क्वेसन गर्नुभयो, क्वेसन राम्रो छ। नेपालमा चाहेको नै थियो परिवर्तन र भयो पनि, र अझै केही हदसम्म हुँदै पनि छ, यसमा दुई मत छैन। तर यो परिवर्तन त हुँदैछ, यसमा चाहिँ खुट्टा तान्नेहरूको अलिक लर्को छ। तर हाम्रो सरकारले त्यो सानोतिनो कुरामा वास्ता गर्दैन। अब मान्छेको, देशको सबै थोक हेर्नुपर्छ, विकासको काम अगाडि बढाउनुपर्छ र यसलाई निरन्तरता दिनुपर्छ। घर परिवारमा त सबैको यस्तै नै हुन्छ, आफ्नै घर परिवारमा त मिल्दैन, यो देशको कुरो हो। यो राम्रो क्वेसन गर्नुभयो अहिलेको लागि। ल,
तपाईँको साथीभाइ सर्कलले अहिलेको नेपाल सरकारले सार्वजनिक स्थलहरूमा सरकारी कार्यालय हुँदै के कस्तो परिवर्तन गरिँदैछ र त्यो परिवर्तनको प्रयोग गर्न पाउनु भएको छ र गर्न पाउनु भएको छ भने कस्तो खालको प्रतिक्रिया दिइरहनु भएको छ तपाईँको साथीभाइ सर्कलहरूले चाहिँ? नेपालमा अहिले जस्तो अब सरकारी कार्यालय हुँदै जानुहुन्छ कुनै पनि आफ्नो कामकाजको लागि, त्यहाँ चाहिँ सेवा सुविधाहरू चाहिँ पहिलाको पुराना प्रणाली जस्तै नै छ या केही सुधारिएको महसुस गर्नुहुन्छ साथीभाइहरूले, के भन्नुहुन्छ तपाईँलाई?
Good question. होइन, जुन जनताले अपेक्षा थियो, जुन जनताको अपेक्षा थियो, फागुन 21मा देखाइदियो जनताले। परिवर्तनको माग थियो, परिवर्तन भयो। अहिले पनि परिवर्तनकै पथमा चलिराखेको छ सरकार। सबै थोकमा परिवर्तन भइसक्यो। अब एक महिना भएको छ भर्खरै, तपाईँ यसो निहालेर हेर्नु न कति परिवर्तन भइसकेछ, अझै हुन बाँकी छ। सरकारको 100 बुँदे माग छ, त्यसमा पनि अहिले चाँडोभन्दा चाँडो त्यो कार्यान्वयन हुँदै भइराखेको छ। अनि यसमा साथीभाइहरूसँग म कुरा गरेँ, साथीभाइहरूले पनि राम्रै प्रतिक्रिया दिनुभयो, भन्छ पहिलेभन्दा त अहिले राम्रो छ।
तपाईँको साथीभाइहरूले पनि सुधारिएको महसुस गर्नुभएको छ भनेपछि?
होइन, छ, पहिलेभन्दा धेरै सुधारेको छ। सबैमा जनचेतना आएको छ, बुद्धि विकास भएको छ नयाँ सरकारले। अब नेपालमै केही गरौँ, केही यताउता मतलब व्यवसाय त्यवसाय गरौँ, धेरै कुरोमा यसो सोच्नुहुन्छ भने धेरै कुरोमा छ, परिवर्तन भएको छ यो।
ठिकै छ। यहाँको अपेक्षा अहिलेको सरकारसँग के छ त?
मेरो अपेक्षा सरकारसँग छ। अब हामी हेर्नुहोस्, अब विदेशी मान्छे, विदेशमा विदेशी जीवन गइहाल्यो, धेरै आउने पुस्ताहरूको लागि हाम्रो त अब यत्तिकै गइहाल्यो। केही नेपालमै होस्, नेपालमै बसोस्, नेपालमै रोजगार होस्, आफ्नो परिवारसँग बसोस्, हाम्रो सरकारसँग त्यो चाहना छ। अनि यो पहिले पुरानोको पार्टीहरूले भन्दा आफ्नो चोइसले बाहिर गएको हो, हाम्रो कहिले हामी आफ्नो चोइसले बाहिर जाँदैन, आउँदैन। तर नयाँ सरकारसँग केही अपेक्षा, केही आशा छ, केही गर्छ नेपालमा भनेर। अब आउने पुस्ता हामीहरूको त अब समय गयो, हामीहरूको अब छैन, आउने पुस्ताको लागि केही गरोस् भनेर यो अपेक्षा र आशा चाहिँ छ नयाँ सरकारसँग।
पक्कै पनि परदेशमा भोगिरहेका हामीले कतिपय समस्याहरूलाई हामीले छिनभरमै समाधान गर्न सकिन्छ, किनकि परदेशमा सबै प्रणाली सिस्टममा कन्भर्ट भइसकेको र सिस्टमले चल्ने भएका हुनाले हरेक पनि जति कुनै समस्याहरू हुन्छन्, छिनमै समस्याका समाधान हुन्छन्। हामी पनि नेपाल सरकारसँग त्यस्तै अपेक्षा गर्छौँ नै। र यहाँको परदेश बसाइ कति भयो, कस्तो अनुभव छ परदेशको?
परदेशको बसाइ र अनुभव त एकदम कहाली लाग्दो छ के। मान्छे बाध्यताले आउँछ परदेश बाहिर, कहाली लाग्दो छ। यसको त व्याख्या गर्दा गर्दा सायद यस कार्यक्रमको समय नै समाप्त भइहाल्छ। कहाली लाग्दो छ एकदम। यसको बारेमा भन्नुपर्दा यहाँ त अब बाहिरको जीवन, बाहिर बस्ने मान्छेहरूलाई नै थाहा हुन्छ। त्यो नेपाली जनताले थाहा भोगेको कुरो हो। अनि सरकारले यो कुरोमा अलिकति ध्यान दिनुपर्ने हो। बाहिरी यो जस्तै छ नि पलायन, यसलाई अलिकति केही मात्रा हदसम्म अलिक कन्ट्रोल गर्नु पर्यो सरकारसँग।
तपाईँको मलेसिया बसाइ कति भइसक्यो, कति समय भयो यहाँ मलेसियामा व्यतीत गर्नुभएको समय?
मलेसियामा मेरो 7 साल भइसक्यो।
मलेसियामा 7 साल बस्दै गर्दा तपाईँले हुन्डी भन्ने सुन्नु भएको छ छैन? हुन्डी मार्फत तपाईँले पैसा पठाउनु भएको छ छैन? र हुन्डीबाट पैसा पठाउने साथीभाइहरूलाई के भन्न चाहनुहुन्छ?
होइन, हुन्डी सुनेको छु। म सरसँग पनि अनुरोध गर्न चाहन्छु, हुन्डी कारोबार ठिक छैन। म आजसम्म एक पैसा पनि हुन्डीबाट कारोबार गरेको छैन र यो हुन्डी खास गरेर यो कामको चिजै होइन। ब्ल्याक मनी लन्ड्रिङ यो यहाँ बाहिर बस्ने आम नागरिकले पनि, विदेशी मतलब परदेशी जीवनशैलीमा जो बस्नुहुन्छ नि, विदेशी नागरिकले पनि बुझ्नुपर्ने कुरो हो। बरु रेमिट्यान्स गरौँ, नेपाल सरकारलाई केही मात्रामा राजस्व आउँछ, नेपालमा केही गर्छ, त्यसमा बरु फोकस राखौँ। यो मनी लन्ड्रिङतिर नजाउँ। यो मनी लन्ड्रिङ मलाई मन परेन। यो कदाचित यो ठिक होइन, अपराध जस्तो हो मेरो।
तपाईँ 7 सालको समय अवधि यहाँ व्यतीत गरिसक्नुभयो। कति समय तपाईँ यहाँ योभन्दा पहिला छुट्टीमा जानुभएको छ छैन, अथवा छुट्टीमा जाने प्लानिङ गर्दै हुनुहुन्छ, के छ अवस्था?
होइन, म एकचोटि गएको थिएँ छुट्टीमा, होइन। अब बाहिरी जीवन, केही समय घरमा पनि दिनुपर्छ, फ्यामिलीलाई पनि हेर्नुपर्छ, सबै थोक वातावरण हेर्नुपर्छ। अब त नयाँ सरकार आयो, नयाँ सरकारसँग केही भरोसा विश्वास आश छ। अब घर नेपालमै जाउँ, नेपालमै बसौँ, यहाँ बाहिरको जीवन राम्रो छैन। विदेशी जीवन भनेपछि कठिनाइ छ। यो खाडी मुलुक, मलेसिया जस्तो मुलुकमा सबै अरूको अधीनमा चल्नुपर्ने हुन्छ। आफ्नो देश भनेपछि आफ्नै देश हो, सबैलाई प्यारो हुन्छ। तर अब चाहिँ यो घर चाहिँ बस्नुपर्छ। सरकारले नयाँ नीति नियमहरू लागू गर्नुपर्छ, उद्योग धन्दाहरू चलाउनुपर्छ। अनि हामीहरूलाई केही मात्रामा यहाँको बाहिर जस्तो आय स्रोत नभए पनि केही मात्रामा परिवारसम्म टाल्नेसम्म यति भए सरकारसँग अपेक्षा र आश छ।
मतलब सरकारले फ्याक्ट्री उद्योग कल कारखाना खोलो भन्ने चाहनुहुन्छ या प्रणाली बनाइदियोस् भन्ने चाहनुहुन्छ?
होइन, होइन, मतलब यस्तो छ, एकैचोटि त सरकारले गर्न सक्दैन। सरकारसँग केही समय छ, केही समय लाग्छ। हामी मतलब हेर्ने के केही समय मतलब यसो विश्राम गर्ने, हेर्ने, सरकारलाई दिने समय दिने, आत्तिनु हुँदैन कुनै थोकमा। भर्खर नयाँ सरकार बनेको छ, ढिकुटी खाली छ, पुराना दलहरूले सबै खाली गरेर विध्वंस मचाएर गएको छ। केही समय हेर्नुपर्छ, यसमा दिनुपर्छ समय, समय लाग्छ यसमा। आश छ तर भरोसा छ, तर केही समय लाग्छ, तर यति आश चाहिँ छ सरकारसँग।
मतलब सरकारसँग आश तपाईँको उद्योग कल कारखाना सरकारले खोलोस्, सरकारी पक्षबाटै खोलियोस् अथवा प्राइभेट सेक्टरहरूलाई खोल्ने वातावरण बनाइदियोस्, प्रणाली बनाइदियोस् भन्ने बुझाइ तपाईँको के हो यसमा?
होइन, यसमा त दुइटै पक्ष छ। सरकारी पक्षमा ढिलो चाँडो त अलिक ढिलो नै हुन्छ सरकारी पक्षमा। प्राइभेट सेक्टरतिरमा अलिक ध्यान दियो भने नि, त प्राइभेट सेक्टरतिरमा ध्यान दियो भने अलिक चाँडो पनि हुन्छ, चाँडो विकासको बाटो समातिन्छ। अलिक प्राइभेट सेक्टरतिर ध्यान दियो भने ल, प्राइभेट त्यो के भन्छ भने सरकारले अब कल कारखाना उद्योग वाणिज्य मन्त्रीहरूसँग सरसल्लाह गरेर अलिक सरकारी त सरकारी, अब पुरानो कल कारखानाहरू छ, चुरोट जस्तै जनकपुरको चुरोट कारखाना उद्योग, हेटौँडाको सिमेन्ट उद्योग, उदयपुरको पनि नेपालको सबभन्दा ठुलो उद्योग सिमेन्ट उद्योग, यस्ता धेरै विराटनगरको जुट मिल उद्योग, सरकारी उद्योगहरू धेरै छ। अहिले त्यो सबै ठप्प छ। अब पुरानो मेसिनहरू अब कति ठाउँमा त्यो खिया लागेको होला, यो फेरि नयाँ जस्तै परिवर्तन उसलाई मतलब रिपेयर गर्दा नयाँ कम्पनी जस्तै हुन्छ। यसलाई त्यो पुरानोलाई पनि निरन्तरता दिने अनि नयाँलाई पनि अलिकति नयाँ व्यवसाय उद्योगीहरूलाई अलिक प्रोत्साहन दिन, ल अब तपाईँहरूलाई छुट छ, केही मात्रामा कर पनि अलिक सरकारले हेर्नुपर्छ अनि व्यवसायहरू अलिक लाभान्वित हुन्छ। ल अब त कर पनि अलिक सरकारले अलिक ठिक्कको मात्रामा तोकेछ, उद्योग धन्दा खोलौँ भनेर यो कुरामा अलिक सरकारलाई पनि ध्यान दिनुपर्छ मेरो।
सरकारले करमा हेरिदिनु पर्यो र रोजगारी सिर्जना गर्नु पर्यो प्राइभेट सेक्टरहरूलाई भनेर यहाँको माग अथवा यहाँको अपेक्षा यही हो।
हजुर, हजुर, यही हो।
मलेसिया बसाइमा यहाँले यहाँको बसाइलाई कस्तो अनुभव लिनुभयो?
यहाँको बसाइ धेरै फरक भिन्नता छ। यहाँको कल्चरल, यहाँको विकास रफ्तार नेपाल र मलेसिया, सिङ्गापुरभन्दा धेरै भिन्नता छ। नेपालमा एउटा के हो, नेपाल पनि हुनसक्छ मलेसिया जस्तो, सिङ्गापुर जस्तो, तर त्यहाँ के छ भने करप्सन मेन जरो हो। करप्सनमा अलिक कन्ट्रोल पायो भने देश विकास नहुनुमा सबभन्दा मेन जरो हो करप्सन। जुन देशमा करप्सन रोकिन्छ त्यो देश आफै विकास भइहाल्छ। अब एउटा उदाहरण,
देश विकासको लागि सूचक मानेर हामीले चाहिँ भ्रष्टाचारलाई चाहिँ न्यून गर्न चाहिँ अत्यन्त आवश्यक छ। भ्रष्टाचारी कालोबजारीलाई रोक्नु नै देशको लागि निर्माण, देशको लागि विकास गर्ने सक्ने एउटा मजबुत पिलर बन्न सक्छ भन्ने यहाँको बुझाइ हो।
सर, यो भ्रष्टाचार, करप्सन सबभन्दा मेन जरुरी। देश विकास नहुनुमा करप्सनको धेरै ठुलो हात हुन्छ।
करप्सन स्थानीय तहदेखि केन्द्र स्तरसम्म नै छ भन्ने हाम्रो बुझाइ छ। यसलाई सुधार गर्न नागरिकको स्तरमा के कस्तो जागरुक हुन या जानकारी हुन जरुरी छ नागरिक स्तरमा?
होइन सर, तपाईँले राम्रो क्वेसन गर्नुभयो। यसमा सरकार आफ्नो पक्षबाट हुँदाहुँदै आम नागरिक, आम जनता त्यो पनि अलिक बुझ्ने खाले हुनुपर्छ, अलिक सक्षम हुनुपर्छ। जुन ठाउँमा करप्सन भइरहेको छ त्यहाँ अलिक के भन्छ आवाज उठाउनुपर्छ यसमा। अनि सरकारलाई पनि किन करप्सन हुन दिने, किन सरकारबाट म बसेको छु, सरकारमा छँदैछु, सरकारको तलब खाइरहेको छु, यो कुरामा पनि ध्यान दिनुपर्ने। अनि करप्सन भनेको अलिक करप्सन जति कम गर्न सक्यो त्यति नै विकास हुन्छ।
एक आम नागरिकको हिसाबले तपाईँ कुनै पनि कामकाज लिएर स्थानीय तहमा अथवा स्थानीय सरकार प्रमुखसँग स्थानीय पालिकामा जानुहुन्छ, तपाईँसँग डकुमेन्ट कुनै पनि प्रक्रिया कागजात पुरा भएको छैन भने तपाईँ त्यसलाई केही सीमित पैसा दिएर त्यो काम गराउन चाहनुहुन्छ या होइन म आफ्नो कागजात पुर्याउँछु र त्यसलाई आफ्नो काम चाहिँ प्रक्रियागत रूपमा नै पूर्ण रूपमा सही गराएर चाहिँ काम गराउँछु भन्ने चाहनुहुन्छ? तपाईँको बुझाइ चाहिँ के छ?
होइन, यो कुरो त अब अहिले त मलेसियामा छु, पहिले मैले भोगेको कुरो हो यो। पहिले पुरानो सरकारमा हुँदा, पुरानो सरकार हुँदा यस्तो हुन्थ्यो, भोगेको कुरो हो, यस्तो हुन्थ्यो। अब यो नयाँ सरकारमा अब हेर्नु छ, अब घर बसाएपछि हेर्नु छ, अब चाहना छ चाहिँ अब बाहिर नबस्ने, अब बाहिर धेरै बस्यो, अब घरमै बसेर केही गरौँ नेपालमा, नेपाल सरकारले केही गरोस्, हामी बाहिर विदेशी मान्छेहरूलाई सरकारसँग यो अपेक्षा र आशा राखेको छु।
स्थानीय सरकारसँग तपाईँको गुनासो के छ?
स्थानीय सरकारसँग गुनासो छ, हाम्रोतिर अहिले धेरै उसमा स्वास्थ्यमा कमी छ, बाटोघाटोमा कमी छ। एक त नेपालको भौगोलिक त्यस्तै हो, हाम्रो जिल्ला पनि त्यस्तै, उदयपुर जिल्ला गाउँै पछि खोला नाला, यसमा धेरै कमी कमजोरीहरू छ। अब सरकारसँग, पुरानो सरकारसँग त अपेक्षा राखेको थियो, उहाँले केही सक्नु भएन, केही हदसम्म गर्नुभयो तर अपेक्षा अनुसार सक्नु भएन। अब नयाँ सरकारसँग अपेक्षा छ, आश छ।
अहिले नेपाल सरकारले गर्दै गरेको अव्यवस्थित बसोबास र सुकुम्बासी बस्तीहरूलाई सरकारले स्थानान्तरण गरिरहेको छ। यो हामी परदेशमा भएकाले हामीले आम सञ्चार माध्यमबाट नै जानकारी प्राप्त गरिरहेका छौँ र यो जानकारी प्राप्त गर्दै गर्दाका सूचनाहरूको आधारमा तपाईँले अहिलेको सरकारले गर्दै गरेको कामलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ?
राम्रो, एकदमै राम्रो, राम्रो काम गरिराख्नु भएको छ। सरकार रफ्तारमा हिँड्नुपर्छ, पछाडि हेर्नुहुन्न। पछाडि खुट्टा तान्ने धेरै मान्छेहरू हुन्छ, उता पछाडितिर हेर्नुहुन्न। सरकारसँग म त भन्छु, सरकारलाई हिँड्दै गर्नु, हामी छौँ साथमा। आम सुकुम्बासीको समस्या भन्नुहुन्छ नि, सुकुम्बासी र हुकुमबासी दुइटै छ। तर सरकारलाई यो सम्म सचेत गर्न चाहन्छु, सरकारलाई नकारात्मक पक्ष र सकारात्मक पक्ष दुइटै पक्ष हेर्नुपर्छ। नकारात्मक पक्ष पनि हेर्नुपर्छ, सकारात्मक पक्ष पनि हेर्नुपर्छ। यो दुइटै लिएर हिँड्नुपर्छ सरकारले। यो सरकारले चाहिँ गर्नुपर्छ। यो राम्रो कुरो हो। सुकुम्बासी समस्या अलिक पहिलेदेखि नै यो सानो समस्या होइन, धेरै पुरानो समस्या हो। यसलाई अब नयाँ सरकारले नयाँ तरिकाले गर्न खोज्दैछ, ठिकै हो, राम्रो हो, राम्रो कुरो हो, गर्नुपर्छ। ल,
असली सुकुम्बासीले दुःख पाउनु पनि भएन र हुकुमबासी जसले चाहिँ आफ्नो हुकुमी शासन गरेर चाहिँ सरकारी जग्गा हडपिरहेका थिए उनीहरूलाई कानुनी दायरामा ल्याउनुपर्छ भन्ने नै बुझाइ यहाँको त्यही भन्ने हो।
हजुर हजुर, एकदम एकदम राइट, 100%। त्यो हुकुमबासीहरू हेर्नु, अब यता गाउँघरतिरको त अर्कै कुरो हो। काठमाडौँ जस्तो सहरमा मैले बसेँ, म पनि मजदुरी ज्याला गर्ने मान्छे काठमाडौँमा मैले यसो साथीभाइहरूसँग घुम्दा हेरेँ, सुकुम्बासी सुकुम्बासी आफ्नो ठाउँमा हुन्छ, उनीहरू आफ्नो ज्याला मजदुरी गरेर बाँचेको हुन्छ, रुम भाडा 4000 3000 तिरेर बसेको हुन्छ। तर त्यो बिचमा हुकुमबासीहरू पनि शासन हुन्छ।
र यसमा के छ भने नि, सरकारले यो नीति नियम ल्याएको ठिकै हो, सरकारले अहिलेसम्म राम्रै गरिराख्नु भएको छ। अलिकति जुन सुकुम्बासीहरूको अहिले सबै डोजर लगाएर भत्काइ भुतुङ पार्नु भएको छ, यसमा सरकारले अलिकति ध्यान पनि जाओस्। अहिले त्यहाँ के भन्छ धपासीको होल्डिङ सेन्टरमा राखेको छ, त्यहाँ अहिले अब वर्षाको सिजन लाग्यो, अब वर्षाबाट एकैचोटि मतलब स्टेप बाई स्टेप सरकारलाई भन्न चाहन्छु, स्टेप बाई स्टेप हिँड्नु, हामी साथमा छौँ, स्टेप बाई स्टेप हिँड्नु। एकैचोटि मतलब हिँड्दाखेरि अलिक कुदिएर एकैचोटि कुद्नुहुन्छ भने लड्न पनि सक्नुहुन्छ, मतलब अगाडि हेरेर हिँड्नु सरकारसँग यो भन्न चाहन्छु। अनि त्यो जतिसम्म अहिलेसम्म व्यवस्थित भएको छ सुकुम्बासीहरू, उनीहरूलाई राम्रो व्यवस्थापित गरोस्, उनीहरूलाई आफ्नो हक अधिकार पाओस्, सरकारलाई यो भन्न चाहन्छु।
पक्कै पनि आम हुन्छौँ, कतिपय कुराहरूमा हामी अलिकति भावनात्मक रूपमा बगिरहेका पनि हुन सक्छौँ। त्यसले हामीलाई सचेत गराउनका लागि आफ्ना प्रतिक्रियाहरू पनि कमेन्टमा यहाँले राख्न सक्नुहुने नै छ। त्यसो भन्दै यहाँलाई म फेरि पनि उहाँको व्यक्तिगत जीवनीसँगै यहाँले परदेशमा गर्दै गर्नुभएको दुःख, परिश्रम र अहिलेको यहाँको परिवेश, मलेसियाको सरकारले के कस्तो अहिलेका नीति नियमहरू परिवर्तन गरिरहेको छ, यहाँ KWSP जस्ता सम्झौताहरू कार्यक्रमलाई अगाडि बढाएर निरन्तरता दिएर 2026 को अगाडि बढाइसकेको छ भने यसलाई कार्यान्वयनमा पनि लगिसकेको छ। तपाईँ कम्पनीको माध्यमबाट डाइरेक्ट नपर्नु भएर एजेन्टको माध्यमबाट हुनुहुँदो रहेछ। एजेन्टले तपाईँहरूको KWSP प्रोग्रामलाई कसरी प्रयोगमा ल्याएको छ अथवा ल्याएको छैन, ल्याएको छ भने कुन तरिकाले ल्याएको छ, तपाईँहरूको KWSP अफिसियलमा रजिस्टर भएको छ वा छैन, छ भने के कति समय भयो, के छ यसमा तपाईँको अहिलेको अनुभव?
होइन, यो विषयमा हामीलाई पनि जानकारी दिएको छैन। हाम्रो के भन्छ हाम्रो कम्पनीले यो विषयमा अलिक नेपाली एम्बेसीले पनि यो विषयहरूमा अलिक चासो र ध्यान दिनुपर्ने कुरो हो। हामी त अब यो विषयमा अगाडि पनि जानकारी दिएको थिएन। अहिले पनि हामीहरूबाट सेलेरीबाट केही पर्सेन्ट केही मात्रामा काटिरहेको छ, तर यो कार्यान्वयन लागू भएको छ। तर यो हामीलाई यो कार्यान्वयन लागू हुँदा हुँदै हामीबाट अहिलेसम्म जानकारी छैन, कति पाउने हो, कति आउने हो, डकुमेन्ट खोइ कता के छ भनेर हामीसँग अहिले हाम्रो कम्पनीले केही यो मात्रामा यो यसको बारेमा जानकारी दिएको छैन।
KWSP को विषयमा उहाँलाई आफ्नो कम्पनीले चाहिँ पूर्ण रूपमा जानकारी गराएको छैन। तपाईँहरूको यति पर्सेन्ट KWSP मा कम्पनीको तर्फबाट र तपाईँ कामदारको स्वयंको तर्फबाट यति पर्सेन्ट चाहिँ हामीले कट्टा गराएर गभर्मेन्टको एकाउन्टमा राखेर अथवा कामदारकै एकाउन्टमा जान्छ, तर त्यो अहिले केही देखिन चाहिँ गभर्मेन्टको एकाउन्ट मार्फत हाम्रो कामदारको पोलिसीमा आइसकेको हुन्छ। तर त्यसलाई चाहिँ हामीले आफ्नो समय अवधि व्यतीत गरी पश्चात हामीले नेपाल फर्कने समयमा चाहिँ हामीले त्यसलाई चाहिँ आफ्नो प्रक्रियागत रूपमा त्यसलाई आफूले निकालेर चाहिँ आफ्नो बचतलाई सदुपयोग गर्न सक्छौँ। र उहाँले भन्नुहुँदैछ उहाँको चाहिँ अहिलेसम्म चाहिँ यकिन रूपमा कम्पनीले र उहाँको जो एजेन्ट हुनुहुन्छ उहाँले चाहिँ ठ्याक्कै उहाँहरूलाई जानकारी दिनुभएको छैन, तर उहाँहरूको सर्टेन पर्सेन्ट चाहिँ अहिलेदेखि नै उहाँहरूको KWSP पैसा काटिरहेको छ। यस विषयमा पनि नेपाल इम्बेसीले चाहिँ मलेसिया सरकारले कामदारहरूको लागि कार्यान्वयनमा ल्याएको कानुनलाई चाहिँ खबरदारी गरोस् भन्ने चाहनुहुन्छ। हालसम्म यहाँको मलेसिया बसाइ 7 वर्ष रहेको छ। यहाँभन्दा पहिला तपाईँ कुनै पनि देश बस्नुभएको थियो थिएन, र बस्नुभएको थियो भने कुन देश बस्नुभएको थियो, के काममा बस्नुभएको थियो? अहिले तपाईँ यहाँ मलेसियामा पनि त्यही काममा गर्दै हुनुहुन्छ या काम तपाईँको फरक फरकै छ, के छ?
होइन, पहिले म मेरो बाल्यकालीन खास गरेर बाहिरै बित्यो। पहिले म इन्डियामा मारुति सुजुकीमा छिरेको थिएँ 2003मा, 9-10 साल बसेँ इन्डियामा। त्यसपछि म घर फर्किएँ। अब घरमा आमा बुबा अब बिहा सेहा गरेँ, यसो अब 2-4 साल नेपालमै बसेँ। अनि त्यसपछि फेरि पलायन भयो विदेश, मलेसिया। दोस्रो गन्तव्य मेरो मलेसिया, पहिलो गन्तव्य इन्डिया थियो, त्यसपछि दोस्रो गन्तव्य मलेसिया। अनि मलेसियामा यसो बस्दा मैले हेरेँ कि बाहिरी जीवन र नेपालको जीवनमा आकाश पतालको भिन्नता छ। यहाँ जुन नेपालमा जुन सुख र खाँचो अलिकति थोरैमा भए पनि मान्छे त्यसमा रमाउँछ। यहाँ बाहिर जतिसुकै तपाईँ कमाउनुहुन्छ, पैसा हुन्छ गोजीमा, तर मनमा सन्तुष्ट हुँदैन, मनमा अलिकति एकदम खुसी हुँदैन बाहिरको जीवन। यो भिन्नता चाहिँ मैले पाएँ। अनि यहाँबाट जान आउनलाई पनि अप्ठ्यारो छ, समस्या छ। अब अरूको हातमा बस्नुपर्छ, अरूको हकमा बस्नुपर्छ, बाहिरी जीवन हो, बसहरूको कुरा सुन्नुपर्छ, मानेन भने फोरेनर हो, फोरेनरसँग अर्को व्यवहार पनि हुनसक्छ। तर यसमा एम्बेसीहरूले पनि अलिक चासो राख्नुपर्ने हो। एम्बेसीहरू चासो राखेको छ एम्बेसीले, उनीहरूको पनि अलिक फोकस खास गरेर सप्लाईमा एजेन्टमा परेको व्यक्तिहरूसँग अलिक त्यहाँ चासो राख्नुपर्ने विषय।
यहाँनिर काम गर्नुहुने आम कार्यकर्ता, काम गर्नुहुने कामदारहरू जति पनि हुनुहुन्छ, कतिपय साथीहरूले चाहिँ मद्यपान धुम्रपानको सेवन गरेर चाहिँ आफ्नो घर परिवारलाई बिर्सिने, यतैतिर आफ्नो बसोबासलाई कन्टिन्यू गर्ने, जुवा तासमा आफ्नो समयलाई बर्बाद गर्ने, कम्पनीले दिएको कामहरूलाई कन्टिन्यू आफूले काममा नजाने, कामलाई चाहिँ छोडेर चाहिँ आफू अव्यवस्थित तरिकाले पनि बस्ने र आफ्नो कम्पनी नै छोडेर भाग्ने पनि धेरैजनाको यस्तो गुनासोहरू हुन्छ। यो गुनासोहरू र काम गर्ने आम कामदारहरू जतिपय हामी आम नेपाली नागरिकहरू चाहिँ विदेशमा दुःख गरिरहेका छौँ, जो गैर कानुनी अथवा कानुनी तरिकाले काम गरिरहेका छौँ। गैर कानुनी तरिकाले काम गरिरहेका साथीभाइहरूलाई चाहिँ तपाईँले अबको जुन नेपालको अहिलेको बनेको सरकार छ, सरकार समक्ष आशा अपेक्षा गर्न अथवा नेपाल फर्केर यहाँको मलेसिया गभर्मेन्टलाई सहयोग गर्न अथवा आफ्नै घर परिवारलाई पनि सहज वातावरण बनाउनका लागि कानुनी माध्यममा आइदिन, कानुनी माध्यमबाट रोजगार पाउन, कानुनी माध्यमबाट काम गर्न र कानुनी माध्यमबाट आफूले कमाएका दुःखका पसिनाहरूलाई चाहिँ ब्याङ्किङ प्रणाली मार्फत नेपाल पठाउनका लागि तपाईँले चाहिँ यहाँ कार्यरत कामदारहरूको विषयमा चाहिँ के भन्न चाहनुहुन्छ?
होइन, खास गरेर त बाहिरी जीवनमा, यो विदेशी जीवनमा इलिगल तरिकाले बस्नु हुँदैन। मेरो व्यक्तिगत मेरो भनाइअनुसार अब आफ्नो आफ्नो चोइस, कसैको कम्पनी राम्रो हुँदैन, आफ्नो चोइसमा कम्पनी फेर्छ, कोही कसैले काम राम्रो पाएन त्यो हिसाबले कम्पनी चेन्ज गर्छ, कसैलाई दबाब दियो काम गर्ने बेलामा टर्चर गर्यो त्यो हिसाबले बस्छ। तर मेरो भनाइ खास त्यो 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 कुरोहरूमा अलिक पहल चाल्नुपर्छ, त्यो अगाडि बढाउनुपर्छ कुरो। इलिगल बस्नु हुँदैन, इलिगल ठुलो समस्या हो, झन्झट हो यहाँको सरकारको लागि पनि, नेपाल सरकारको लागि पनि। अनि दोस्रो कुरोमा जब यहाँ ऊ त्यो तरिकाले बस्नुहुन्छ भने नेपाल सरकारलाई भन्नु, मलाई घर ल्याउनु, म यहाँ यस्तो यस्तो समस्यामा परेँ, यो यो समस्यामा परेँ, तर नेपाल राजदूतावास छ, राजदूतावासमा कुरा गरेर गर्नु अनि त्यहाँ समस्याको समाधान गर्नु। मेरो
दुःख सुखका कुरा, चासो, सबैको चासो गुनासोको प्रसङ्गहरू यहाँहरूमा राख्दै गर्दै गर्दाखेरि अन्तिममा एउटा प्रश्न सोध्न चाहन्छु र प्रश्नभन्दा पनि प्रसङ्ग जोड्न चाहन्छु यहाँलाई। जति पनि परदेशमा रहनुभएका आम नेपाली दाजुभाइहरू हुनुहुन्छ, उहाँको केही साथीभाइहरूको यस्तो पनि गुनासो छ, आफ्नो घर परिवारमा केही समय पैसा पठाउँदासम्म परिवारको सम्बन्ध राम्रो हुन्छ र केही समयपछि कम्पनीमा काम पनि राम्ररी चल्दिँदैन, केही रकम कम आउँछ अनि आफूले खाने व्यवस्था गर्नुपर्ने हुन्छ। त्यो खानपिनको व्यवस्था गरेर केही रकम मात्रै बच्छ र केही थोरै रकम बचाउँदा पनि पारिवारिक सम्बन्धहरू पनि बिग्रिएको गुनासोहरू पनि सुन्न सकिन्छ। यो विषयमा चाहिँ नेपालमा रहेका, विदेशमा बसोबास गरेर विदेशमा काम गरिरहनुभएका घर परिवारहरूलाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ? आफ्नो परिवारको लागि दुःख गर्नुहुने, विदेशमा रहेर कर्म गर्नुहुने को विषयमा परिवारले कस्तो किसिमको सोचाइ बनाउनुपर्छ, कस्तो किसिमको भावना राख्नुपर्छ भन्ने यहाँको के छ त यसमा आफ्नो टिप्पणी?
मेरो त भनाइ यस्तो छ, बाहिर अब बाहिरै जीवन हो होइन, बाहिर अब पुरुषहरू त अब समस्यामा काम, रात दिन काम, यहाँ आएपछि मान्छे इच्छाले आउँदैन, चोइसले आउँदैन। र जस्तै पुराना दलले एउटा दलले भनेको थियो, चोइसले रहर जान्छ, कोही रहरले आउँदैन, कोही चोइसले आउँदैन। बाहिर घरको बाध्यता, परिस्थिति, नेपालको परिस्थिति हालत हेरेर मान्छे बाहिर भित्रिन्छ। बाहिर भित्रिएपछि यहाँ मान्छे अब हेर्नु कुरो यसो छ, अब घर परिवारको पनि यसमा अलिक सपोर्ट हुनुपर्छ। यहाँ बस्ने मान्छेहरूले हतपत आफ्नो दुःख सुखको कुरो हतपत घरमा भन्दा त घरबाट पनि अलिक सहानुभूति दिनुपर्छ।
घर परिवारले पनि परदेशमा रहेका आफ्ना परिवार, आफ्ना सम्पूर्ण सदस्यहरूलाई चाहिँ सचेत पनि गराउनुपर्छ। तिमीहरू परदेशमा बसेर अथवा तपाईँहरू परदेशमा बसेर हाम्रो लागि दुःख गर्दै हुनुहुन्छ भने तपाईँले आफ्नो शरीरको स्वास्थ्यको पनि ख्याल गर्नुहोस्। यी र यस्ता कुराहरू हामी आफ्नो घर परिवारमा स्वस्थ रहन, सुखी रहनको लागि तपाईँको आवश्यक छ। तपाईँले पनि समय मिलाएर आफ्नो खानपानको व्यवस्था गर्नु, आफ्नो स्वास्थ्यको ख्याल गर्नु नै सबैभन्दा ठुलो कुरा हुन जान्छ। स्वास्थ्य सबैभन्दा ठुलो कुरो हो। जबसम्म हामी स्वस्थ रहन्छौँ तबसम्म हामीले आफ्ना कामहरू गर्न सक्छौँ, कर्महरू गर्न सक्छौँ। जब हामीले काम गर्न सक्छौँ तब मात्रै हाम्रा हातका मैला सुनका थैला के गर्नु धनले भने जस्तै, तर धन नभइकन चाहिँ हामीलाई जीवन जीविकोपार्जन गर्न नै एकदमै गाह्रो अवस्था हुन्छ। यसै बिच हामी परदेशी हिँड्न बाध्य भएका छौँ। यस्तै हामी सबैका चासो गुनासो र परदेशमा रहेका आफ्ना पीडाहरू, दुःख पीडाहरू फेरि पनि हामी लिएर आउने नै छौँ। आजसम्म र अहिलेसम्म यहाँहरूले हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। ओदारी अफिसियललाई सबैले फलो गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस्। र यो मे महिनामा तपाईँहरूले जति धेरै सेयर गर्नुहुन्छ, तपाईँले फेसबुक, टिकटक र युट्युबमा चाहिँ फलो गर्नुहुन्छ, सब्सक्राइब गर्नुहुन्छ र तपाईँले धेरैभन्दा धेरै सेयर गर्नुहुन्छ भने नेपाली रुपियाँ 9000 रुपियाँ र मलेसियामा हुनुहुन्छ र मलेसियाबाट तपाईँले यो सेयर, कमेन्ट, लाइक र सब्सक्राइब गर्नुभएको छ भने जसले धेरै गर्नुहुन्छ यहाँले चाहिँ जित्न सक्नुहुनेछ 250 रुपियाँ मलेसियन रिङ्गेट। र नेपालबाट तपाईँले यसरी आफूले यो पेजलाई फलो गर्दै हुनुहुन्छ, लाइक गर्दै हुनुहुन्छ अनि युट्युबमा सब्सक्राइब गर्नुभएको छ र धेरैभन्दा धेरै सेयर गर्नुभएको छ भने तपाईँले जित्न सक्नुहुनेछ 9000 नेपाली रुपियाँ। र ओदारी अफिसियललाई हेरेर रहनुभएका दर्शकहरूमा यहाँले चाहिँ के भन्न चाहनुहुन्छ?
लाइक र सब्सक्राइब गरिदिनुहोस् सरलाई, यो च्यानललाई।
यति भन्दै आजको लागि हाम्रो बसाइलाई यहीँ बिट मार्छौँ। हस्त।